काठ जस्तो। अनि एक दिन गार्लाम गुलुक त्यो जिन्दगी ढलेर जान्छ। हाम्रो जीवनमा नि त्यो ठाउँहरूलाई हामीले जाँच गर्न जरुरी छ अनि हामीले पश्चाताप गरेर त्यो कुरोलाई तोड्न जरुरी छ। आमेन। अन्त नि शैतानले चाहिँ नि हाम्रो जीवनको त्यो कमजोर ठाउँमा चाहिँ जहिले पनि आक्रमण गर्न खोज्छ, त्यहाँ चाहिँ त्यसले अधिकार गर्छ। शैतान चाहिँ कानुनवादी हो। अन्तिम दिनमा त्यसले जुन काम गर्छ नि त्यो पनि कानुनभित्र काम गर्छ। अनि त्यसले नै आफ्नो वरियर्सहरूलाई, त्यसले आफ्नो फोर्सहरूलाई तयार गर्दैछ यो अन्तिम दिनहरूमा। आज हामी एन्जलिक मिनिस्ट्रीलाई अलिकति हेर्नेछौँ। सायद मैले आज भन्ने कुराहरू तपाईँहरू कतिजनाको लागि नयाँ कुरा हुनसक्छ अनि सायद तपाईँहरूले अलिकति बुझ्न नसक्ने कुरा पनि हुनसक्छ, तर म आज तपाईँहरूलाई झुटा शिक्षा चाहिँ कदापि दिन चाहदिनँ। मैले भनेको वचनलाई चाहिँ तपाईँहरूले जाँच गर्नुहोस् है ल, तपाईँहरूले आफैले पढ्नुपर्छ। अनि म तपाईँहरूलाई अधिकार दिन्छु, काहीँ बुझ्नु भएन, केही बुझ्नु भएन, एक्सक्युज मी भनेर तपाईँले मलाई सोध्नुहोस्, पब्लिकली सोद्धा पनि हुन्छ। अनि तपाईँहरूले पनि आफ्नो जिज्ञासाहरू राख्नुभयो भने यो विषय अझै चाखलाग्दो हुनेछ। आमेन। अनि अन्तिम दिनमा चाहिँ नि शैतानको थुप्रै त्यो फौजहरू, पतित दूतहरू चाहिँ नि अगाध खाँदबाट बाहिर निस्किनेवाला छ। कतिवटा ग्रुपहरू चाहिँ त्यसको अप डाउन गरिराखेको छ। जब एक तिहाई पतित स्वर्गदूतहरू माथिबाट तल खस्यो नि, अनि केही दूतहरू अनन्त बन्धनको लागि राखिएको छ, यहूदा 6 छ यो लेखिएको छ। तर केही दूतहरू चाहिँ नि अन्तिम दिनमा खोलिनेछ। प्रकाश 9 भनेको छ, अगाध खाँदको त्यो चाबीले खाल्टा खोलेको छ। अनि नि बाइबलमा हामी अँध्यारो ठाउँ, अधलोक भन्ने शब्दहरू पाउँछौँ नि, तर यसको मूल भाषाले चाहिँ के कुरा बताउँछ भने त्यो चाहिँ नि पतित स्वर्गदूतहरू बस्ने ठाउँहरू भन्ने बुझिन्छ। र हामीले यो कुरोलाई पनि बुझ्न जरुरी छ, किनभने त्यसको फोर्सहरू, त्यसको फौजहरूले चाहिँ त्यो ठाउँबाट कसरी हाम्रो जीवनलाई दुःख दिने काम गर्छ। अनि यो कुरोलाई हामीले बुझ्यौँ भने चाहिँ हामी युद्ध गर्न सक्छौँ। जब हामीले शैतानको रणनीतिलाई बुझ्छौँ नि, ज्ञानी मान्छेले चाहिँ के भनेको छ भने नि, यदि हामीले शत्रुको रणनीतिलाई चाहिँ बुझ्यौँ भने नि युद्ध चाहिँ 90% चाहिँ नि हामीले पहिलाबाटै जितिसकेको हुन्छौँ अरे। हुन्छ? हामीले शैतानको रणनीतिलाई बुझ्न जरुरी छ। आज हामीले हेर्न लागिराखेका छौँ मिनिस्ट्री अफ एलाइजा, एलियाको सेवकाई। मैले तपाईँहरूलाई यो किन आज यो विषय अगाडि राख्दैछु भने यो सबै शिक्षाको एउटा मूल उद्देश्य चाहिँ तपाईँ हामी सबै अन्तिम दिनको ख्रीष्टको पक्षमा युद्ध गर्ने वरियर्सहरू, उहाँको पक्षमा युद्ध गर्ने सेनाहरू बन्न सकौँ भनेर। आमेन। हामी त्यो अभिषेकको लागि, त्यो दर्शनको लागि, त्यो भिजनको लागि खडा हुन सकौँ भनेर। र यो शिक्षा सायद तपाईँहरू कतिजनाको लागि एउटा गहिरो कुरा, टफ कुरा हुन सक्छ, तर आज तपाईँहरूले सुन्नै पर्छ। म भन्ने गर्छु मण्डलीमा, कहिलेसम्म घाउरे लाजरसको कथा सुनिबस्नु, कहिलेसम्म जक्कैको कुरा गर्नु? हाम्रो यो समाजको लेभललाई पनि हामीले ग्रास लेभलबाट अब माथि उठाउनु पर्छ। यहाँ जाऊ, त्यहाँ नजाऊ, यो गर, त्यो नगर, यो खाऊ, त्यो नखाऊ भन्ने कुरामै हाम्रो जिन्दगीको आधा समय बितिसक्छ। अनि हामीले यस्तो गहिरो इम्पोर्टेन्ट कुराहरूलाई छोडी पठाउँछौँ। यदि यो कुराहरूलाई बुझेनौँ भने नि हामी अन्तिम दिनमा छोडिन सक्छौँ। अनि नि प्रकाशित वाक्यमा नि जुन विपत्तिको कुराहरू गरिएको छ, अन्तिम दिनको जुन कुराहरू गरिएको छ नि, त्यसलाई हेर्दाखेरि नि संसारको 90% भन्दा बढी इसाईहरू चाहिँ छोडिने सम्भावना छ। होसियार बस्नुहोस्, कतै हामी त्यो छोडिने ठाउँमा त छैनौँ। हामी होसियार बसौँ। अनि आज हामीले एलियाको विषयमा किन हेर्दैछौँ भने हिजो हामीले दुई साक्षीको कुरा गर्दै थियौँ। अन्तिम दिनमा दुईजना के आउनेछ? साक्षीहरू आउनेछ। पछिको समयमा म सायद समय भयो भने तपाईँहरूलाई ख्रिस्ट विरोधीको राज्य कसरी सुरु हुन्छ, कसरी त्यो संसारमा प्रकट हुन्छ भन्ने विषयमा बताउँला। तर नि एउटा कुरा चाहिँ आज थाहा पाइराख्नुहोस्, अन्तिम दिनमा ख्रिस्ट विरोधीले संसारमा राज्य गर्नको लागि चाहिँ त्यसले चाहिँ गुट बाँध्नेछ भनेको छ। सबै देश र ठुल्ठुलो राजनीतिक दल सङ्गठनहरूले चाहिँ ख्रिस्ट विरोधीलाई समर्थन दिनेछ। अनि त्यो समर्थन दिनेहरू मध्येमा एउटा गुट चाहिँ यहुदी जाति पनि हुनेछ। दानियलले 9 अध्यायमा दर्शनमा के लेखेको छ भनेदेखिलाई नि 27-28 देखि उता पढ्नुभयो भने अन्तिम साताको सुरुमा चाहिँ त्यसले गुट बाँध्नेछ सबैजनासँग, तर गुट बाँधेको अर्थात् करार बाँधेको, सम्झौता गरेको आधा हप्ता भनेको छ। आधा हप्ता भनेको चाहिँ 3.5 वर्षमा चाहिँ त्यसले त्यसको त्यो सन्धि, त्यसको त्यो एग्रिमेन्ट तोडिदिन्छ। त्यसले त्यति बेला त्यो सन्धि चाहिँ किन तोडिदिन्छ अनि यहुदीहरूले पनि त्योसँग चाहिँ किन सम्झौता गर्छ भन्दा चाहिँ नि त्यति बेलाको समयमा दुःख लाग्दो कुरा चाहिँ यहुदी जातिहरूले आज पनि कसलाई पर्खिराखेको छ? ख्रिस्टलाई, मसिहालाई। उनीहरूले येशूलाई के मान्दैन? मसिहा मान्दैन, ख्रिस्ट मान्दैन। अनि त्यो समयमा चाहिँ नि ख्रिस्ट विरोधीलाई चाहिँ उनीहरूले के ठान्छ? मसिहा ठान्छ। अनि ख्रिस्ट विरोधीले नि अन्तिम दिनमा गर्ने थुप्रै कामहरू मध्येमा एउटा ठुलो काम चाहिँ नि यहुदी जातिलाई चाहिँ यरूशलेममा फेरि मन्दिर बनाउन अधिकार दिनेछ र अन्तिम दिनमा फेरि यरूशलेममा एउटा मन्दिर बनिनेछ, जुन कुरा म भरे तपाईँहरूलाई इजरायलको सम्बन्धमा बताउनेछु। तर नि मन्दिर बनाइसकेपछि त्यसले चाहिँ नि आफ्नो अख्तियारलाई हातमा लिइसकेपछि चाहिँ त्यसको मूर्तिलाई चाहिँ मन्दिरको पवित्र स्थानमा खडा गर्नेछ। यसै कारण प्रभु येशूले के भन्नुभयो? जब उजाड पार्ने घृणित कुरा पवित्र स्थानमा खडा भएको देखाउला, ब्राकेटमा के लेख्छ? पढ्नेले बुझोस् भनेको छ। अनि त्यति बेला चाहिँ त्यसले चाहिँ के भन्छ भने एक समयमा नबूकदनेजर राजाले उसको आफ्नै मूर्ति बनाएर मान्छेलाई के भन्यो? दण्डवत गर। अनि त्यसै भन्छ त्यति बेला। त्यो घटना पनि त्यही दिनको एउटा नक्सा हो। त्यो घटना फेरि दोहोरिन्छ है भनेको हो, किनभने हरेक घटना दोहोरिन्छ भनेर बाइबलले भनेको छ। त्यति बेलाको समयमा चाहिँ आँटसँगले यो चाहिँ झुटा हो, यो चाहिँ सही होइन भनेर सबै मान्छेहरूको अगाडि उभिने मान्छेहरू चाहिँ यो दुईजना साक्षीहरू हुनेछ। अनि यो दुईजनाले त्यो मूर्ति र त्यति बेलाको ख्रिस्ट विरोधीको विरोध गर्दछ, उनीहरूको मृत्यु हुन्छ, मारिनेछ। तर त्योभन्दा अगाडि नि परमेश्वरले नि मण्डलीलाई चाहिँ नि त्यही स्पिरिट, त्यही एनोइन्टिङलाई चाहिँ मण्डलीमा पठाउनु हुँदैछ। यसै कारण हामीले एलियाको मिनिस्ट्रीलाई बुझ्न जरुरी छ, किनभने वचनले के भन्छ भने पहिलो राजा 17 देखि चाहिँ एलियाको मिनिस्ट्री सुरु भएको छ। म अलिकति सारांशमा छोटो छोटो गरेर तपाईँहरूलाई बताउँछु, पुरा डिटेल्समा जाँदिनँ। तर तपाईँहरूले मलाकी 4 अध्यायको 5 पदमा हेर्नुभयो भने, अब तपाईँहरूले बाइबल खोलि नहाल्नुहोस् र तपाईँहरूले यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ अनि नोट गरिराख्नुहोस्, घरमा गएर यो वचनलाई राम्रोसँगले पढ्नुहोस्। अनि मलाकी 4:5 चाहिँ के भन्दैछ? हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। अनि तपाईँले यो होल कन्टेक्स्टलाई हेर्नुभयो भने यहाँनिर चाहिँ म त्यति बेलाको मान्छेहरूलाई चाहिँ परमप्रभुको व्यवस्थातर्फ फर्काउने छु। तिनीहरूले चाहिँ आमा बाबुको हृदयलाई बा छोराछोरीले छोराछोरीको हृदयलाई आमा बाबुपट्टि फर्काउनेछ। अहिलेको दिनहरूमा हाम्रो नेपाली इसाई मण्डलीमा व्यवस्था र अनुग्रहको कुरामा थुप्रै यस्तो शिक्षाहरू आइराखेको छ जसले मानिसहरूमा अन्यलता ल्याएको छ। तर हामीले यो दुवैवटा कुराहरूलाई एउटा समान्तर दृष्टिले हेरेर यसको निचोड कुरालाई बुझ्न जरुरी छ, किनभने अन्तिम दिनमा परमेश्वरले व्यवस्थाका कुराहरू पनि गर्नुभएको छ। अनि परमेश्वरले एलियालाई मात्र होइन तर मोसालाई पनि पठाउनुहुन्छ भन्ने कुरा पवित्र धर्मशास्त्र बाइबलले थुप्रै जग्गा बताएको छ, जसलाई म प्रमाण गर्न सक्छु। मसँग यसको खण्डहरू छ, मसँग यसको अडियो टिचिङहरू छ। तपाईँहरूले चाहनुभयो भने मसँग वाट्सएपबाट लिन सक्नुहुन्छ। अन्तिम दिनमा मोसा अनि एलियाको विषयमा। तर यो मुनिको खण्डहरूलाई हेर्नुहोस्, जकरिया 4 अध्यायको 3 देखि 14, मत्ती 11:14, 17:10 देखि 13, मर्कुस 8:11, 13 अनि लुका 9:28। यो खण्डहरूमा चाहिँ हामी यो दुईजना मानिसहरूको सम्बन्धमा केही कुराहरू लेखिएको पाउँछौँ। अनि एलियाको मिनिस्ट्रीलाई हामीले हेर्नु भनेदेखिलाई अब मोसापट्टि नजाउँ, मोसाको विषयमा कुरा गऱ्यो भने फेरि अर्को दिन पनि यहाँ थप्नु पर्ने हुन्छ है। त्यो कारण मोसापट्टि नजाउँ, आज एलियापट्टि जाउँ। वचनमा हामी पहिलो राजा 17 देखि हेऱ्यौँ भनेदेखिलाई एलियाको मिनिस्ट्री त्यो ठाउँमा सुरु भएको छ। तर एलियाले यस्तो समयमा मिनिस्ट्री गर्दै थियो जुन समयमा इजरायलमा परमेश्वरको महिमा हराएको थियो, वेदी भत्किएको थियो, मानिसहरू मूर्ति पूजक भएको थियो, व्यभिचार, तन्त्र मन्त्र, कामुकता, परस्त्रीगमन बढेर गएको थियो। अनि उनीहरूको अधर्म र अनाज्ञाकारिताले इजरायल देशमा एउटा यस्तो अनिकाल, एउटा यस्तो सुक्खापन थियो। एलियाले के भनेको थियो, आगामी दिनहरूमा चाहिँ मेरो यो वचन बिना चाहिँ एक थोपा पानी पनि पर्ने छैन। 3.5 वर्षसम्म पानी परेन इजरायलमा। अनि त्यति बेलाको समयमा इजरायल दुई भाग भएको थियो, 2 कुल एकपट्टि, 10 कुल अर्कोपट्टि। अनि त्यो समयमा इजरायलमा राजा आहाबले राज्य गर्दै थियो। अनि उसको श्रीमती, उसको पत्नी इजिबेल चाहिँ एउटा दुष्ट स्त्री थिए र त्यो स्त्रीले चाहिँ त्यति बेलाको समयमा असेरा अनि बालका मूर्तिहरूलाई स्थापित गरेर तिनीहरूलाई पूजा गर्ने पुजारीहरूलाई चाहिँ सरकारी सहुलियत दिएर राखेको थियो। त्यति मात्रै नभएर त्यो समयमा चाहिँ उसले चाहिँ हरेक परमेश्वरको जनहरूलाई, अगमवक्ताहरूलाई सताउने, मार्ने काम गर्दै थियो। अनि एलियाले मिनिस्ट्री गर्दै गरेको इजरायलको त्यो समय चाहिँ अन्तिम दिनको एउटा नक्सा हो। वचनले चाहिँ के बताउँछ भने जुन कुरो त्यो समयमा भएको थियो नि, त्यो कुरो चाहिँ फेरि अब हुनेछ। र हामीले अहिलेको दिनहरूमा संसारमा जुन प्रकारको स्थितिलाई देख्दैछौँ, मानिसहरूको जीवन, आचरण, व्यवहार, रहन सहनलाई हेर्दैछौँ नि, त्यो सबै कुरोलाई हेर्दाखेरि चाहिँ हामीले के देख्दैछौँ भने एलियाले सेवकाई गर्दै गरेको समयका मानिसहरू जस्तो थियो त्यस्तै समय चाहिँ फेरि यो दिनहरूमा देखिन थालेको छ। त्यति बेलाको समयमा परस्त्री गमन, पुरुष पुरुषको घिनलाग्दो सम्बन्ध, गे रिलेसनसिप, लेस्बियन्स रिलेसन, होमोसेक्सुअलहरू, त्यो स्त्रीले चाहिँ नि त्यो बाल र असेराको अल्टर अगाडि चाहिँ नि वेश्याहरूलाई राखेको थियो अरे। अनि नि उनीहरूले चाहिँ नेकेड नङ्गो भएर नाच्थ्यो अरे। अनि त्यो अल्टरहरूमा चाहिँ नि पुरुषहरूको वीर्य राखिन्थ्यो अरे। त्यस्तो माथि चाहिँ नि त्यो स्त्रीहरू नाच्थ्यो अरे। अनि हरेक उनीहरूको त्यो मूर्तिहरू भएको ठाउँमा नि होमोसेक्सुअलहरूलाई राखेको थियो, वेश्याहरूलाई राखेको थियो, त्यहाँनिर प्रस्टिट्युसनहरू चल्थ्यो। त्यस्तो घिनलाग्दो कामहरू त्यो समयमा भएको थियो। अनि आज संसारमा त्यही कुराहरू हामी देख्दैछौँ। अहिलेको दिनहरूमा गे पास्टरहरूले पुरुषको पुरुषसँग बिहा गरिदिँदैछ, स्त्रीको स्त्रीसँग बिहा गरिदिँदैछ। अमेरिकातिर त्यसलाई अहिले सरकारले अनुमति दियो। अब त्यो एउटा लिगली तिनीहरूले गर्न सक्ने भयो। हाम्रो देशको धेरैले त्यो माग गर्दैछ। धर्मको युद्धहरू अहिलेको दिनहरूमा मानिसहरू कति आक्रामक भएको छ, निष्ठुर, आतंकवाद, नयाँ नयाँ रोगहरू, मूर्ति पूजाहरू, मानिसहरूमा डर छैन, वेश्यावृत्ति, व्यभिचार, लिभ इन रिलेसनसिप यति घिनलाग्दो बढेर गएको छ, सुसाइड, अडल्टरी, विभिन्न नराम्रो कुराहरूको एडिक्सनले अहिले मान्छेलाई छोपेको छ। एलियाको समयमा त्यही कुराहरू थियो जुन कुराहरू आज हामी देख्दैछौँ। अनि त्यो समयमा चाहिँ नि एलियाले सेवकाई गर्दै थियो। अनि एलियाले त्यो समयमा सेवकाई गर्दै गर्दाखेरि चाहिँ नि त्यो इजिबेल भन्ने दुष्ट स्त्रीले चाहिँ एलियालाई मार्न चाहेको थियो। अनि अन्तिम दिनमा चाहिँ नि त्यही इजिबेलको स्पिरिटले चाहिँ काम गर्दैछ अनि गर्नेछ, गर्नु चाहिँ गर्दैछ अप्रकटित रूपमा। पहिलो थेसलोनिकी सायद 2 अध्यायको 7-8 पदहरूमा लेखेको छ, अधर्मको रहस्यले अघिदेखि नै काम गर्दैछ भनेको छ, तर त्यसलाई उहाँले रोकेर राख्नु भएको छ। उहाँले चाहिँ कोद्वारा रोकेर राख्नु भएको छ भन्दा मण्डलीद्वारा। त्यसको बाटो खोलिनेछ, अधर्मी नाशको कर्ता प्रकट हुनेछ। त्यसको प्लेटफर्म संसारमा बनिसक्यो, त्यसले आफ्नो सबै नेटवर्कहरू तयारी गरिसक्यो, त्यसले एउटा संवैधानिक रूपमा त्यो अख्तियारलाई अगाडि लिएर उभिनु मात्रै त्यसले समय पर्खिरहेको छ, बाँकी सबै कामहरू त्यसले तयारी गरिसक्यो। अब त्यो समय आउँदैछ। अन्त नि यो अन्तिम दिनमा तपाईँहरूले त्यो इजिबेल स्पिरिटको कुरालाई हेर्नुभयो भने नि प्रकाश 2:20 पाउनुहुन्छ। अन्तिम दिनमा धेरैजनाले त्यो म अगमवादिनी हुँ भन्ने इजिबेलको कुरा सुन्नेछ र मेरो चुनिएका दासहरूलाई पनि त्यसले फकाएर त्यसले मूर्तिलाई चढाएको त्यो प्रसाद खाना लाउँछ भनेको छ। अनि अब त्यसको त्यो कामहरू संसारमा देखिँदैछ। इजिबेलले चाहिँ अहिलेको दिनमा चाहिँ एउटा स्पिरिटमा काम गर्दैछ, तर परमेश्वरले अन्तिम दिनको मण्डलीमा इजिबेलको स्पिरिटसँग लड्नको लागि मण्डलीलाई चाहिँ एलियाको आत्मा, एलियाको अभिषेक दिनुहुँदैछ। विश्वास गर्नुहुन्छ? मैले बाइबलको वचनका आधारमा भन्दैछु। जब प्रभु येशू ख्रीष्टले मिनिस्ट्री गर्नुहुँदै थियो, प्रभु येशू ख्रीष्टले मिनिस्ट्री गर्नुभन्दा अगाडि उहाँको निम्ति बाटो तयार गर्ने एउटा अगमवक्ता आयो। त्यो व्यक्ति को थियो? हजुर, यूहन्ना। बप्तिस्मा दिने यूहन्नालाई के भनेको छ? उहाँको निम्ति बाटो तयार गर्ने। अनि त्यो मान्छे पनि बोल्ड थियो, उसले सबै मान्छेको अगाडि आँटसँग बोल्न सक्थ्यो। अनि त्यति बेलाको समयमा त्यो मान्छेमा चाहिँ कसको अभिषेक थियो, कसको एनोइन्टिङ थियो भन्दा प्रभु येशूले नै भन्नुभयो। धेरै मानिसहरूले उसलाई एलिया ठानेको थियो अनि प्रभु येशूले पनि भन्नुभयो, यदि तिमीहरूले विश्वास गर्छौ भने, मान्छौ भने आउनुपर्ने एलिया ऊ हो। परमेश्वरले त्यो समयमा बप्तिस्मा दिने यूहन्नामा चाहिँ त्यो एनोइन्टिङ हाल्नुभयो जुन एनोइन्टिङले एलियाको जीवनबाट काम गरेको थियो। अहिले म तपाईँहरूलाई स्पिरिट टाइमलाइन के हो भन्ने कुराबाट यो बताउने छु। जहिले पनि कर्स, श्रापले पनि नि एउटा च्यानलमा काम गर्छ। हर जेनेरेसन टु जेनेरेसन त्यो बग्दै जान्छ। एनोइन्टिङ, आशिष पनि एउटा पुस्ताबाट अर्को पुस्ताबाट सर्दै जान्छ, बग्दै जान्छ। जहिले पनि त्यसले एउटा च्यानलबाट काम गर्छ। स्पिरिट टाइमलाइनमा चाहिँ हामीले यो कुरालाई देख्न सक्छौँ। अनि परमेश्वरको अभिषेक जुन जनहरूमा आउँछ, शैतानले पनि त्यसको एजेन्टहरूमा त्यही अभिषेकको विरुद्धमा काम गर्नेहरूमा त्यसको शक्ति ल्याउँछ, उक्साउँछ, काम गराउँछ। जब बप्तिस्मा दिने यूहन्नाले एलियाको अभिषेकमा त्यो काम गर्दै थियो, शैतानले एलियालाई पहिला पनि मार्न चाहेको थियो। एलियाले मिनिस्ट्री गर्दै गर्दाखेरि एलियालाई मार्न चाहेको थियो, तर एलियालाई मार्न सक्यो? सकेन। किन? एलियाको के भयो? ऱ्याप्चर भयो। तर नि जब बप्तिस्मा दिने यूहन्नाले एलियाको त्यो अभिषेकलाई लिएर सेवकाईमा अगाडि आयो नि, शैतानले फेरि त्यो अभिषेक पाएको मान्छेलाई मार्नको लागि त्यसको विरुद्धमा अर्को एउटा मान्छेलाई खडा गर्यो। अनि त्यो मान्छेको माध्यमबाट चाहिँ बप्तिस्मा दिने यूहन्नाको के भयो? मृत्यु भयो। अनि तपाईँलाई याद छ त्यो मान्छे को हो? हेरोद। तपाईँहरूले नि बप्तिस्मा दिने यूहन्नालाई मार्ने हेरोदको घटना अनि तपाईँहरूले नाबोतको दाखबारीको विषयमा पढ्नुहोस् पहिलो राजामा। त्यो घटनाभित्र थुप्रै समानताहरू छ। आहाबलाई पनि नाबोतको दाखबारी मन पर्यो, पाउन चाह्यो, नाबोतले दिएन, मेरो पैतृक सम्पत्ति हो भनेर। अनि इजबेलले के गर्यो? नसुर्ताऊ, म यो तिमीलाई उपहारको रूपमा दिनेछु। अनि युक्ति गर्यो, नाबोतलाई मार्यो, उपहार दियो। ठिक त्यसरी नै हेरोदको समयमा पनि हेरोदलाई त्यसरी नै भन्यो, बप्तिस्मा दिने यूहन्नालाई मार्यो अनि उसको शिर उपहार दियो। उसको छोरीले जब नृत्य गरी, उसको छोरीको निम्ति हामी सेम घटना त्यहाँ पाउँछौँ। यो चाहिँ के थियो भने नि, एउटा च्यानलमा, एउटा टाइमलाइन स्पिरिटमा चाहिँ नि त्यो स्पिरिटले चाहिँ नि त्यसरी विभिन्न समयमा नि परमेश्वरको जनहरूको विरुद्धमा काम गर्न अगाडि प्रकट भएको छ। अनि अब अन्तिम दिनमा त्यो स्पिरिट चाहिँ फेरि एक्टिभ हुँदैछ, जुन कुरा अहिले हामीले प्रकाश 2:20 हेर्दैछौँ। अनि अब यो स्पिरिट अन्तिम दिनमा एक्टिभ हुँदैछ भने परमेश्वरले पनि आफ्नो जनहरूमा एलियाको त्यो एनोइन्टिङलाई पठाउनु हुँदैछ। आमेन। म अर्को एउटा वचनको माध्यमबाट इजिबेल स्पिरिटको कुरालाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। त्यसपछि हामी एलाइजाको विषयमा अलिकति हेर्नेछौँ। हामीले अन्तिम दिनको कुरा गर्दैछौँ, यसै कारण मैले अलिकति अन्तिम दिन विषयमा नै यो प्रोफेटिक इभेन्टलाई म तपाईँहरूको अगाडि स्पष्ट पार्ने कोसिसमा छु है। त्यो कारणले हामीले अलिकति दानियल 2 अध्यायको 31 देखिको 45 सम्मको खण्डहरूलाई हेर्न सही हुन्छ। सायद सबै खण्डहरूलाई नपढौँ, तपाईँहरू कसैले पहिलो राजा सरी दानियल 2 अध्यायको 43 पदलाई चाहिँ पढिदिनुहोस् त।
र हजुरले फलाम माटोमा मिसिएको देख्नु भए झैँ मानिसहरू पनि,
र अलिकति अर्किँदै पढौँ ल, म यो पोइन्टमा तपाईँहरूलाई लान चाहन्छु, फेरि भन्नुहोस् त।
र हजुरले फलाम माटोमा
र हजुरले फलाम माटोमा मिसिएको देख्नु भए चाहिँ
मिसिएको देख्नु भए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछ
मानिसहरू पनि मिश्रित जाति हुनेछ
र एकतामा रहने छैनन्,
र एकतामा रहने छैनन्,
जसरी फलाम माटोमा
र जसरी फलाम माटोमा मिल्न सक्दैन।
मिल्न सक्दैन।
यति नै है। अब यसलाई अर्को अनुवादले चाहिँ के भनेको छ भने, जसरी हजुरले फलाम र माटो एकअर्कासँग मिसिए झैँ, यो चाहिँ नबुकदनेजर राजाले देखेको एउटा सपना, जुन सपनाको अर्थ चाहिँ कसले खोल्दैछ? हजुर, दानियलले। दानियलले यो सपनाको अर्थ खोल्दै गर्दाखेरि जब माटो र फलामले मिसिएको भागको कुरा गर्नु हुँदै थियो, त्यति बेला के भन्नुभयो? हजुरले जसरी देख्नु हुँदै थियो फलाम र माटो एकअर्कासँग मिसिए झैँ, अर्को अनुवादले चाहिँ के भन्छ भने तिनीहरू चाहिँ अन्तर्जातीय, के लेखिएको छ?
यो अनुवादमा त्यो रहेछ। कसैको अर्को अनुवादमा, बाइबल सोसाइटी अफ इन्डियाको बाइबलमा छ अन्तर्जातीय वैवाहिक सम्बन्धमा। अनि मैले चाहिँ यसलाई अङ्ग्रेजी खण्डबाट टिपेको छु, सबै खण्ड नपढेर तपाईँहरूको अगाडि यो खण्डलाई चाहिँ मैले लिएर आएको छु। अनि तपाईँहरूले यहाँनिर चाहिँ देख्नुहुन्छ, as saw iron mix with, यो जुन माथिको खण्डलाई हेर्नुहोस्, नेपाली अनुवाद अनि अरू कतिवटा अनुवादमा त्यो कुरा स्पष्ट छैन, तर यहाँनिर चाहिँ will mingle with the seed of man भन्ने शब्द छ। के लेखिएको छ? सिड अफ म्यान, पुरुषको, मानिसको वीर्य भनेको हो यो। सुन्नुहोस्, अनि मैले यो वचनलाई देखाउँदै गर्दा अब अलिकति तुलनात्मक दृष्टिकोणले हेर्दाखेरि तपाईँहरूलाई मैले जेनेसिस अनि यहाँनिर 9 लेखेको छ, अलिकति गल्ती भएछ, यो 9 होइन, तर यसलाई अलिकति घुमाइदिनुहोस्, क्वाइक्कै घुमाइदिनु भयो भने के हुन्छ यो 9? हजुर, यो 6 को 1 र 2 पद हो है। अनि तपाईँहरूले सेम सेन्टेन्स चाहिँ नि त्यही भनाइ चाहिँ तपाईँहरूले यहाँनिर पाउनुहुन्छ। अनि अब यहाँनिर चाहिँ उत्पत्ति 6 को 1-2 पदमा चाहिँ के छ भने परमेश्वरका छोराहरूले स्त्रीका मानिसका छोरीहरूलाई के देखे? राम्री राम्री देखे अनि उनीहरूसँग विवाह गरे र सन्तानहरू जन्माए भनेको छ। अनि त्यो सन्तानहरू चाहिँ कस्तो थियो रे?
औना।
नपिलहरू, सुरवीरहरू, त्यति बेलाको राक्षसहरू भनेको छ कि छैन? अनि यहाँनिर पनि त्यही वर्ड हामी पाउँछौँ, mingled in sexual union with the daughters of man. जब दानियलले यो सेन्टेन्स भन्दै थियो, त्यो भनाइ चाहिँ यो दानियलले के भन्दैछ, अन्तिम दिनमा यस्तो राज्य आउनेछ, फलाम र माटो मिसिएको झैँ भनेर जो भन्दैछ, अन्तिम दिनमा चाहिँ यस्तो समय आउनेछ, यस्तो कुरा हुनेछ जस्तो कुरा चाहिँ पहिला कहाँ भएको थियो? हजुर, उत्पत्ति 6 अध्यायमा भएको थियो।
उत्पत्तिमा।
बुझ्नु हुँदैछ कुरा? उत्पत्ति 6 अध्यायमा चाहिँ के भएको थियो भन्दा चाहिँ त्यो त्यति बेलाको यो परमेश्वरको छोराहरू भनेको छ, यो प्रति कति मान्छेहरूको अनुवाद चाहिँ के छ भने यो चाहिँ सेतका सन्तान भनेको छ, तर वास्तवमा चाहिँ यो घटनाको परिणामलाई हेर्दाखेरि चाहिँ त्यो परमेश्वरका छोराहरू भन्नेहरू चाहिँ सेतका सन्तानहरू थिएन भन्ने बुझिन्छ। किनभने उनीहरूबाट उत्पन्न भएको सन्तानहरूमा चाहिँ परमेश्वरको गुण, एटिट्युड चाहिँ काहीँ पनि थिएन, तर उनीहरू चाहिँ हिंस्रक, डरलाग्दो अनि नपिलहरू थियो, जोहरूले चाहिँ सधैँ नै परमेश्वरको जनहरूको विरुद्धमा उठेर काम गरेको छ। अनि म त्यस्तो अहिले तपाईँहरूलाई थुप्रै पोइन्टहरू देखाउँछु कसरी चाहिँ बाइबलमा त्यो मान्छेहरूको सन्तानहरूले काम गर्न थाल्यो भन्ने कुरा। तर एउटा कुरा, उत्पत्ति 6 अध्यायमा परमेश्वरले एउटा न्याय ल्याउनु भयो। त्यो के थियो? हजुर, जल प्रलय।
जल प्रलय।
म चाहन्छु तपाईँहरू बोल्नुहोस् है, तपाईँहरूले बाइबल पढ्नु भएको छ, सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, र म चाहन्छु तपाईँहरूले खण्डहरूलाई भन्दै गर्दा अप्ठ्यारो नमानी बोल्नुहोस्। आमेन, आमेन। अझै जोडले भन्नु न, आमेन, हालेलुया। त्यो न्याय चाहिँ के थियो? जल प्रलय। जल प्रलय जरुरी किन भयो भन्दा चाहिँ त्यति बेलाको पृथ्वी चाहिँ मानिसको पापले, वचनले के भनेको छ? मानिसको पापले आकाश छोयो भनेको छ। अनि मैले अघि एलियाको समयको पापहरू भन्दै थिएँ नि, त्यस्तै खालको पाप चाहिँ फेरि त्यति बेला पनि भएको थियो। परमेश्वरले त्यसै गर्नु भएको होइन त्यो न्याय।
सदोम अनि गमोरामा त्यसै त्यो न्याय खनाउनु भएको होइन। स्वर्गदूतहरूलाई लुतले घरमा राखेको सबै सहरको मान्छेहरू आएर के भने, त्यो मान्छेहरू हामीलाई दियो, हामी सम्भोग गर्छौँ भन्यो। त्यस्तो मान्छेहरू तिनीहरू। अनि नुहको समयमा पनि नि त्यस्तो चरित्र भएको मान्छेहरू थियो। अनि त्यो मान्छेहरू चाहिँ को थियो भन्दा नि, ती स्त्रीहरूसँग सम्पर्कबाट उत्पन्न भएका मान्छेहरू। अनि परमेश्वरले एउटा न्याय ल्याउनु भयो। तर नि जब त्यो जल प्रलयबाट नि त्यो समयको त्यो संसार नाश भए तापनि नि योहरूले चाहिँ त्यो स्पिरिट बिङमा काम गर्न थाल्यो। अनि त्यो कुरा चाहिँ फेरि यो अन्तिम दिनमा के हुँदैछ, फेरि त्यो एउटा स्पिरिटको रूपमा अगाडि आउँदैछ। यहाँनिर चाहिँ नि अन्तर्जातीय वैवाहिक सम्बन्ध भनेको चाहिँ नि पुरुषले स्त्रीसँग विवाह गर्छ भनेको होइन। यो चाहिँ एउटा यस्तो सम्बन्ध हो जसले चाहिँ जुन सम्बन्धमा चाहिँ ती अन्धकारका शक्तिहरूले, त्यो दुष्ट शैतानले चाहिँ नि उसको त्यो पतित सेनाहरूको माध्यमबाट चाहिँ संसारको यस्तो मान्छेहरूलाई चाहिँ प्रयोग गर्छ, जसको माध्यमबाट चाहिँ उनीहरूले कोखबाट के उत्पन्न गर्छ, यो किसिमको सन्तानहरूलाई उत्पन्न गर्न सक्छ। अनि त्यो कुरो उनीहरूमा पोसिबल छ। यसको थुप्रै घटनाहरू म तपाईँहरूलाई बताउन सक्छु, तर अहिले समय नरहेको कारणले मैले अहिले सबै डिटेल्समा बताउन सकिराखेको छुइनँ। तर एउटा कुरा चाहिँ के छ भनेदेखिलाई म तपाईँहरूलाई नेक्स्ट स्लाइडमा देखाउँदैछु। यो टाइमलाइन स्पिरिटलाई अहिले हेरौँ। अब तपाईँहरूले नि यो पदहरूलाई लेखिराख्नुहोस्। अनाकका सन्तान नपिलीहरू, यो त्यही सन्तानहरू थियो जुन सन्तानहरू उत्पत्ति 6 अध्यायमा स्त्रीहरूसँग सम्पर्कबाट उत्पन्न भएका थिए। त्यही आत्माहरूले पछिबाट काम गर्न थाले। बनोब भन्ने जाति पहिलो शमूएल 22 अध्यायमा 22 को 16-17 पदमा, अर्को एउटा बोर्ड चाहिँ, अर्को एउटा बाइबल भर्स चाहिँ मैले छोडी पठाएको छु, तर तपाईँहरूलाई त्यो चाहिँ बताइदिइराखौँ। यो चाहिँ गोलियत र त्यसको दाजुभाइहरू, पहिलो शमूएल 17 अध्यायमा, पहिलो शमूएल 17 अध्यायको 4 देखि 7 सम्ममा गोलियत अनि गोलियत जस्तो उसको अरू दाजुभाइहरू पनि थियो। रफाईहरू, जाइन्ट्सहरू, पहिलो इतिहास 20 अध्यायको 4 देखि 8। अनाकिमहरू, व्यवस्था 2 अध्यायको 11 पद। एमिम, यो व्यवस्था 2 अध्यायको 10-11। जमजुमिम, व्यवस्था 20 अध्यायको 21 पद। बासनको राजा पनि भनेको छ नेपालीमा ओग, व्यवस्था 3 को 11। होरिम्सहरू, व्यवस्था 2 अध्यायको 12 पद। यो सबै चाहिँ त्यो आत्माहरू हो, त्यो सन्तानहरू हो जो चाहिँ उत्पत्ति 6 अध्यायमा जस्तै दानियलले देखेको त्यो नबुकदनेजर राजाले देखेको त्यो मूर्तिको दानियलले खोलेको त्यसको अर्थ अनुसार चाहिँ यो कुराहरू चाहिँ त्यति बेला थियो भने यही स्पिरिटहरू चाहिँ यो अन्तिम दिनहरूमा फेरि के हुँदैछ, सक्रिय हुँदैछ। अनि मैले जिजिबेल स्पिरिटको कुरा गर्दै थिएँ। मैले यसको एउटा टाइम लाइन मैले मेरो यहाँ एउटा बनाएको छु, तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। स्पिरिट अफ जिजिबेल, यो इजिबेलले जब काम गर्दै थियो एलियाको सेवकाईको समयमा 850 BC to 800 BC मा, अनि प्रभु येशू ख्रीष्टको समयमा परमेश्वरले त्यो एनोइन्टिङ फेरि यो बप्तिस्मा दिने यूहन्नालाई दिनुभयो। अनि त्यो समयमा हेरोदेसको माध्यमबाट यो स्पिरिटले काम गरेको हामी देख्छौँ भने इन टाइममा फेरि यो जिजिबेल स्पिरिटले यो संसारमा काम गर्नेछ, जुन कुरा हामी प्रकाश 2 अध्यायको 20 पदमा पाउँछौँ। र यो चाहिँ स्पिरिट टाइमलाइनमा हामीले जिजिबेलको स्पिरिटले चाहिँ कसरी काम गर्दैछ यसको एउटा टाइमलाइनलाई हामीले यहाँनिर यसरी देख्न सक्छौँ।
अनि यो जुन स्पिरिट बिइङहरू छ, जति पनि परमेश्वरको जनहरूको विरुद्धमा काम गर्ने अन्धकारको शक्तिहरू छ, यो सबै कुराहरूले काम गर्ने ठाउँहरू छ। अनि यसलाई चाहिँ एफिसी 6:10-17 पढ्नुभयो भने त्यहाँनिर प्रधानताहरू भनेको छ, अधिकारहरू, अन्धकारका संसारिक शासकहरू, अनि स्वर्गीय स्थानहरूमा दुष्ट्याइका आत्मिक सेनाहरू, spiritual forces of evil in the heavenly realms। यो अन्तिम दिनहरूमा यो सेनाहरूले चाहिँ काम गर्दैछ। हामी प्रार्थना गर्ने मान्छेहरूले हाम्रो वारफेयरलाई बुझ्न पर्छ, युद्धलाई बुझ्न पर्छ। हाम्रो युद्ध चाहिँ यो शक्तिहरूको विरुद्धमा हो। अनि यो शक्तिहरूले माथि दोस्रो स्वर्गमा पनि काम गरिराखेको छ, जहाँ स्याटेलाइटहरू उडिराखेको छ। अहिलेको धेरै जसो स्याटेलाइटहरूमाथि चाहिँ नि यो स्पिरिटहरूको अधिकार छ। अनि नि हामी घरमा हेर्ने च्यानलहरूमा, अहिलेको इन्टरनेटहरूमा नि जति पनि अश्लील सामग्रीहरू आउँदैछ, थुप्रै प्रकारको नराम्रो स्पिरिटहरू चाहिँ अहिले यो कुरोहरू चाहिँ टिभी इन्टरनेटबाट चाहिँ हाम्रो घरहरूभित्र आइराखेको छ। किनभने यसले माथि मूल ठाउँमा नै के गरेको छ, अधिकार गरेको छ। नेपालको दिदीबहिनीहरूलाई त म थाहा छैन, तर हाम्रो दार्जिलिङे अनि हाम्रो उताको नेपाली दिदीबहिनीहरू चाहिँ सिरियल भनेपछि चाहिँ साह्रै मरिमेट्छ। अनि त्यो सिरियलमा चाहिँ हामी के देख्छौँ भने प्रायः जसो सासु र बुहारीको झगडा हेरिन्छ यतातिर। अघि इमोसनल भएर एकदम क्या हेर्दै गरेको हुन्छ। दिदीबहिनीहरू, तपाईँहरूले त्यहाँनिर इन्टरटेनमेन्ट मात्रै गरिरहेको हुँदैन। तपाईँकै घरको सासु र बुहारीको विरोधमा झगडा पार्ने स्पिरिट चाहिँ त्यही कुरोको माध्यमबाट आइरहेको हुन्छ। अहिलेको त्यो सिरियलहरूको ब्याकग्राउन्ड म्युजिकहरूलाई सुन्नुभयो भने नि त्यो म्युजिकहरू भयङ्कर दिमाग लाएर बनाएको छ। त्यो म्युजिकहरू चाहिँ नि तपाईँको टिभीबाट घरमा गुन्जिँदाखेरि चाहिँ नि तपाईँको घरको नि स्पिरिचुअल इन्भाइरोमेन्ट डल्लै भत्काइदिन्छ त्यसले। याद गर्नुहोस्, हामीले सिरियल नहेरौँ। मोबाइल फोनमा सेकुलर सङ पनि बोक्नु भएको छ, वर्सिप सङ पनि बोक्नु भएको छ भने चाहिँ तपाईँको जीवनबाट परमेश्वरको महिमा हुँदैन। रेस्लिङ गेम्सहरू, नानीहरूलाई हेर्ने कार्टुनहरू, शैतानले चाहिँ अहिले सिधै मान्छेको माइन्डलाई कन्ट्रोल गर्न चाहेको छ। दुई सिँगे भएर अगाडि तरबार लिएर आएर तपाईँलाई डराउँदैन त्यसले। तपाईँको जीवनमा पस्ने चाहिँ त्यो सानो एउटा होल मात्रै चाहिन्छ, टोपोग्राफी। अहिलेको धेरैवटा कार्टुनहरू नि यस्तो प्रकारले डिजाइन गरेको छ जसले चाहिँ नि एउटा नानीको नि एटिट्युडलाई नै एग्रेसिभ बनाइदिन्छ। ब्लू वेल गेम्सहरूको कुरा सुन्नुभयो, क्यान्डी क्रसहरू कसले खेल्छ पनि, त्यो क्यान्डी क्रसको गेमलाई चाहिँ तपाईँले जब जित्नुहुन्छ नि, कम्प्लिट वर्ड चाहिँ नि I praise Lucifer भन्ने हुन्छ अरे। म क्रसलाई क्यान्सल गर्छु, म क्रसलाई विश्वास गर्दिनँ। तपाईँको गेम जित्दा चाहिँ नि तपाईँले त्यो सेन्टेन्सलाई कम्प्लिट गरेको हुन्छ। शैतानले नि स्ट्राटेजिक प्लान अनुसार काम गर्दैछ। हामी डिभाइसप्रति यति डिपेन्डेबल छौँ, अहिले चर्चमा बाइबलै ल्याउँदैन। नेपालमा मलाई थाहा छैन, हाम्रो मान्छेहरू उता ट्याब, मोबाइल, बाइबल त कोही कोही बेला गिदोनको त्यही पनि पछाडि चेपेर पो। हिजो अस्ति एउटा घटना सुन्दै थिएँ, क्रिस्लाम। अहिले वर्ल्डमा एउटा नयाँ रिलिजन सुरु भएको छ, क्रिस्चियन र इस्लामको मिलेर क्रिस्लाम। एप्स पनि छ अरे, बाइबल एप्स। अनि त्यो क्रिस्लामको बाइबल एप्समा पढ्दै लाँदाखेरि त एउटा खण्डमा यस्तो लेखेको रहेछ अरे, यूहन्ना 14:6, प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ। तर त्यो बाइबल एप्समा चाहिँ के लेखेको रहेछ अरे भने, प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म र अल्लाह हुँ भनेर लेखेको रहेछ अरे।
अब कहिले बाइबलै नपढ्ने मान्छेको लागि त त्यो पनि के हो, सही नै हो नि त। एउटा बिन्दु चाहिँ हटाइदियो भने त त्यसको डल्लै अर्थ नै बद्ल्यो नि त, सन्दर्भ नै बद्ल्यो नि त। अन्त बिस्तारै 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 एउटा डट हटाउँदैछ, एउटा कमा हटाउँदैछ, एउटा सेन्टेन्स जोडिदिँदैछ। अनि हाम्रो मान्छेहरूले त्यसलाई लिएर नै डक्ट्रिन बनाएर कुदिहिँड्दैछ। होसियार हुनुहोस्। मोबाइल एप्सको बाइबलमा डिपेन्डेबल छ भने चाहिँ होसियार हुनुहोस्। हिब्रू कल्चरमा चाहिँ नि उनीहरूले चाहिँ नि उनीहरूको व्यवस्थालाई चाहिँ नि छुएर पढ्थे अरे। अहिले पनि स्टिल उनीहरूले बाइबल उनीहरूको व्यवस्थालाई के गरेर पढ्छ? टच, छुएर। त्यो टचिङमा पनि नि उनीहरूले नि त्यो डिभाइन पिसलाई नि फिल गर्नु चाहने क्या। उनीहरूले नि उनीहरूको व्यवस्थाको त्यो पत्रीलाई नि मुठालाई नि बोकेर नि हक गरेर नि उफ्रिँदै नाच्छ। कस्तो समर्पित हृदय क्या, प्रेम परमेश्वरको वचनप्रति। हाम्रो त ब्याक पकेटमा पो, सही होइन? अनि तपाईँलाई याद छ कहाँनिर एउटा खण्ड लेखेको छ नि, अन्तिम दिनमा वचनको के लाग्नेछ? अनिकाल। अब नि त्यो वचन, त्यो अगमवाणी नि पुरा हुने समय आउँदैछ। त्यो एप्सलाई चाहिँ नि कसैले नि के गरिराखेको छ, अपरेट गरिराखेको छ। अनि तपाईँहरूलाई याद छ, तपाईँहरूको डिभाइसमा नि बाइबल एप्स यस्तो कोही कोही एप्सहरू नि म्याक्सिमम के हुन्छ, अपडेट हुन्छ, थाहै नपाई अपडेट, अटोमेटिक अपडेट। तर जति अपडेट हुँदै जान्छ नि त्यो एप्सभित्रको तपाईँको धेरै कुराहरू चेन्ज भएको तपाईँलाई थाहै हुँदैन। कसैले के गरिराखेको छ, त्यसलाई कन्ट्रोल गरिराखेको छ। अनि जब एक दिन नि तपाईँको त्यो एप्सबाट तपाईँको त्यो कुरोलाई हटाइदिन्छ नि, वचनको अनिकाल कसरी लाग्छ यसो कल्पना गर्नुहोस् न, कसरी चाहिँ अनिकाल हुन्छ होला। वचन उठाइन्छ, मान्छेहरू पल्लो छेउदेखि पल्लो छेउ वचनको लागि कुद्छ भन्ने। अब त्यो दिनहरू आउँदैछ प्रियहरू, अब त्यो घटनाहरू पुरा हुँदैछ। यो सबै कुराहरू नि स्ट्राटेजिक प्लान हो शैतानको। अनि त्यो हेभेनली रेम भनेको माथिको स्वर्गको स्थानहरूमा परमेश्वरको वासस्थानको मात्रै कुरा गरेको छैन, हेभेनको मात्रै कुरा गरेको छैन, तर माथिको आकाशको कुराहरू, यो भूमण्डलहरूमा, भूमिहरूमा थुप्रै ठाउँहरू शैतानले गढ बनाएको छ। हामी कोही बेला प्रेयर वकमा जान्छौँ, कतिवटा यस्तो ठाउँ हुन्छ जहाँनिर त्यसले यस्तो गढ बनाएको हुन्छ, अनि त्यो ठाउँमा बस्ने मान्छेहरूको जीवन हेर्नुपर्छ, गरिबी, रोग बिमार, तास जुवा खेल्ने, झगडा गर्ने, एकअर्काको स्वास्नीलाई लोग्ने, एकअर्कासँग लाग्ने, व्यभिचार इत्यादि कुराहरू, सुसाइड, एक्सिडेन्ट। किन भन्दा नि त्यो यस्तो ठाउँ हो जहाँ त्यसको के छ, गढ छ। अचम्मको कुरा नि एलियाको समयको घटनालाई हेर्नुभयो भने नि इजरायलमा यस्तो कुनै पनि ठाउँ थिएन अरे जहाँ मूर्ति स्थापित गरेको थिएन। डाँडाहरूमा जहिले पनि नि त्यसको स्थान चाहिँ डाँडाहरूमा हुन्छ, ओडारहरूमा हुन्छ, रुखको फेदहरूमा, नदीहरूमा हुन्छ। अनि त्यहाँबाट त्यसले त्यो गाउँ समाज मान्छेहरूलाई दुःख दिन्छ, सताउँछ। अनि त्यो त्यसको स्थानहरू हो। हामीले त्यो ठाउँहरूलाई बाँध्न सक्नुपर्छ, त्यसको विरोधमा खडा हुन सक्नुपर्छ। अनि यस्तो शासकहरू संसारमा अहिले थुप्रैहरू छ, नेपालमा धेरै छ, भूमिहरूलाई धेरै जग्गा बाँधेको छ। भूमि पनि श्रापित छ, भूमिले पनि मुक्तिको इच्छा गरेको छ। परमेश्वरको जनहरू, पुत्रहरूको प्रकट हुने समय खोज्दैछ। मैले धेरैचोटि त्यो वचनलाई पढेको थिएँ तर याद गरेको थिइनँ। अस्ति केही महिना अगाडि मात्रै पढ्दाखेरि म झसङ्ग भएँ। अनि मैले थुप्रै अनुवादहरूबाट पल्टाउँदाखेरि के कुरा थाहा पाएँ, रोमी 8:19 के लेखेको छ, यो प्रकृतिले पनि प्रसव पीडामा, 19देखि 22सम्म पढ्नुभयो भने प्रसव पीडामा सुत्केरी वेदना लागेको अवस्थामा जस्तै यो भूमिहरू चाहिँ छटपटेर, म त के सोच्थेँ भने परमेश्वर येशूको आगमनको बाटो पो हेर्दैछ भनेर सम्झेको त होइन रहेछ। यो भूमिहरूले त नि परमेश्वरको पुत्रहरूको पो रहेछ। पुत्रहरू भनेको छ है, फेरि परमेश्वरको पुत्र भनेको छैन, परमेश्वरको पुत्रहरू। अनि परमेश्वरको पुत्रत्व सनसिप चाहिँ नि परमेश्वरले हामीलाई दिएको इनहेरिटेन्स हो, अख्तियार हो। यो जेन्डरको कुरा गरिएको होइन दिदी बहिनीहरू, मेरो लागि त होइन भनेको होइन है। बाइबलले जो पुत्र भनेको छ नि, जेन्डरको कुरा गरेको होइन, यो अख्तियारको कुरा गरेको। यसमा तपाईँहरू पनि सम्मिलित हुनुहुन्छ। आमेन। दिदीबहिनीहरूले आमेन भन्नुहोस् न मजाले। यस, हालेलुया, हालेलुया। परमेश्वरको पुत्रहरूको जब हामी त्यो अख्तियार लिएर जान्छौँ नि, जब हामीले नि छुटकाराको प्रार्थना गर्न थाल्छौँ नि, त्यस्तो भूमिहरूमा चाहिँ छुटकारा आउन थाल्छ। आमेन। अनि नेपालको धेरैवटा भूमिहरूले अब छुटकारा पाउनेछन्। आमेन। र यो चाहिँ त्यो दुष्ट आत्माहरूको, त्यो स्पिरिटहरूको काम गर्ने फिल्डहरू हो। आफ्नो आफ्नो डिपार्टमेन्ट छ। सुसाइड गराउन चाहनेको काम खालि सुसाइड गराउने मात्रै हो। एडिक्सनमा लाने स्पिरिटहरूको काम खालि एडिक्सनपट्टि लाने, व्यभिचार गराउने स्पिरिटको खालि व्यभिचार। आफ्नो आफ्नो जिम्मेवारी बोकेको छ, आफ्नो आफ्नो डिपार्टमेन्ट सम्हालेको छ। कसैको माथिको आकाशमा, कसैको जमिनमा, कसैको कहाँ, त्यसले त्यसरी काम गरिराखेको छ। यसलाई हामीले बुझ्न जरुरी छ। अनि मैले अघि कुरा गर्दै थिएँ यो के अरे अलिकति एन्जलिक मिनिस्ट्रीको कुरा हेरौँ ल। यहुदा 6 अनि प्रकाश 9:1 को कुरा यो तपाईँहरूले नोट गरिराख्नुहोस्। म अलिकति तपाईँहरूलाई एन्जलिक मिनिस्ट्रीको कुरा गर्नेछु, त्यहाँबाट सायद म तपाईँहरूलाई यो सेसनमा अहिले ब्रेकमा हामी जानेछौँ होला। अलिकति म तपाईँहरूलाई यो विषयमा कुरा गर्नेछु है। अख्तियारको कुरा गर्दाखेरि, युद्धको कुरा गर्दाखेरि, हाम्रो इन्टरसेसन वारफेयरको कुरा गर्दाखेरि हामीले एन्जलिक मिनिस्ट्री, स्वर्गदूतहरूको कामलाई।